नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टीकी केन्द्रीय कोषाध्यक्ष एवं सांसद रञ्जु झा ठाकुर। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ,
तपाईँ हामी त ठिक छौँ, तर मुलुक ठिक ठाउँमा गएन नि।
यसमा म पनि सहमत छु।
किन ठिक ठाउँमा गएन? तपाईँ त अब लामो समयदेखि राजनीति गर्दै आउनुभएको, त्यो पनि तराईको राजनीतिमा एकदम त्यो त्यहाँको राजनीति बडा कडा हुन्छ नि, कहिलेकाहीँ अलि अलि कठोर हुन्छ कि नरमै हुन्छ।
अनि हो हो हो,
कठोर सङ्घर्ष गरेर पनि तपाईँ आउनुभएको, सङ्घर्ष गर्दै अहिले यहाँसम्म हुनुहुन्छ।
एकदम एकदम।
अब पार्टी पनि, तपाईँको पार्टी पनि विभाजित भएर अहिले दुईतिर भएको छ, एउटा सरकारमा छ, एउटा सरकारबाट बाहिर हो। अब यो मुलुक यस्तै सरकार बनाउने, सरकार चलाउन मात्रै केन्द्रित हुने, सत्ता टिकाउन मात्र केन्द्रित हुने त्यस्तो खालको बनो, जनताले त्यो परिवर्तनको अनुभूति खालको अनुभूति हुने खालको त्यो वातावरण बनेन भने जनताको गुनासो पटक पटक सुन्छौँ हामी, न्युज पनि लेख्छौँ, तपाईँले पनि देख्नुहुन्छ, देख्नु पनि भएको छ, जानुहुन्छ जनता समक्ष। तर किन यस्तो भयो यो मुलुक?
होइन, बडा राम्रो कुरा गर्नुभयो। मधेसको राजनीति नै कठोर छ। त्यो कठोरताबाट चिरेर अहिले 36 वर्ष लाग्यो मेरो राजनीति इतिहासमा। 46 सालदेखि निरन्तर छु राजनीतिमा। र त्यो राजनीति के को लागि गरेँ? परिवर्तनको लागि गरेँ, जनताको हक हितलाई सुनिश्चित गर्नलाई, पहिचानको अधिकार दिलाउनलाई, महिलाको अब अधिकार सुनिश्चित गर्नलाई, बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नलाई, सबैको अधिकार, उत्पीडितका अधिकारलाई सुनिश्चित गर्नलाई हामीले राजनीति गरेँ र त्यही मुद्दामा हामी काम गर्दा गर्दा आजसम्म यहाँ आइपुगेँ। तर जुन खालको त्यो स्थिर अस्थिर हामी बढी भयो, थिर कम भयो। त्यसको कारण के भयो भने नेताहरूमा नैतिकताको अभाव भयो, सिद्धान्तमा कमजोर भयो र सेल्फ मतलब सेल्फिस भन्छ नि एउटा शब्द इङ्ग्लिसमा, सेल्फिसनेस बढी भयो नेतृत्वमा। जुनसुकै पार्टीको नेतृत्वमा सेल्फिसनेस यति बढ्यो जसले गर्दा त्योभन्दा तल तहको नेताहरू उकुस मुकुसमा परिराखेको छ। हरेक पार्टीको समस्या हो, कुनै एउटा पार्टीको होइन। तर कुनै पार्टी फुटफाटमा जान्छ, कुनै पार्टीभित्र सहेर पनि गुम्सेर बसेको अवस्था छ। अब जस्तै हामी कुरा गर्छौँ भने हामी 70को संविधान बनाएर सङ्घीयतामा गयौँ, तीन तहको सरकारको दुईचोटि चुनाव पनि गराइसकेँ, तीन तहको सरकारमा हामी अहिले कार्यान्वयन पनि गराइसकेको अवस्था छ। तर त्यो तीन तहको सरकारको जुन कार्यान्वयन कार्यशैली छ त्यसको नीति नियम कानुन बनाउनमा हामी किन कन्जुसाइ गरिराखेको अवस्था सबैलाई थाहा छ, जगजाहिर छ। र खास गरेर मेरो पर्सनल के देखेँ मैले, सङ्घीयताको लागि लड्ने नेताहरू नै सङ्घीयतालाई यति सङ्कुचित बनाएर हिँड्नु भएछ आफूभित्र। जस्तै देशमा सङ्घीयता चाहिन्छ, जनतालाई सङ्घीयता चाहिन्छ, तर पार्टीभित्र सङ्घीयता चाहिँदैन भन्ने उद्देश्यले जुन नेताहरू लागि परेका छ त्यसको पनि परिणाम हो अहिले देशको यो समस्या। जुन सरकारको गठबन्धन बनाएर सरकार बन्यो, फेरि गठबन्धन बनाउन फेरि जनताले नै गरिदिएको छ, भोट नै यसरी दिएको छ जनताले कि कुनै पार्टी लार्जेस्ट पार्टी भएर पनि सरकार नबनाउन सक्ने हाम्रो संविधानको एकदम
त्यो त तपाईँको निर्वाचन प्रणाली जस्तो छ, संविधान त्यस्तो जस्तो छ, त्यस्तै सरकार बन्ने हो, त्यस्तै सरकार बन्ने वातावरण बनाएको छ संविधानले।
त्यो संविधानको अनि केही
अब अहिले त निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली हुन्जेल जतिसुकै पपुलर पार्टी भए पनि बहुमत ल्याउने अवस्था छैन भनिन्छ।
छैन। त्यसकारण केही संविधानका धारामा पनि संशोधन गर्नुपर्ने, निर्वाचन प्रणालीलाई पनि केही फरक गरेर ल्याउनु पर्ने, जुन कि अहिले निर्वाचन ऐन आइराखेको छ संसदभित्र, त्यहाँ हामी सबै पार्टीका नेताहरू केही यसरी पुरस्कृत गरेर परिष्कृत गरेर ल्याउनु पर्यो कि भोलिका दिनमा फेरि यस्तै बारम्बार हामीलाई नभोग्नु परोस्। सरकारलाई स्थिर बन्ने गरी सरकार बन्ने हामीले प्रणाली ल्याउनु पर्ने भयो। समानुपातिक ल्याउनु पर्ने कारण थियो। अब कतिलाई हामीले समावेश गर्नुपर्ने भयो पछाडि परेका वर्गहरूलाई, तर त्यो समानुपातिकको पनि सही रूपमा प्रयोग हुन सकेन, त्यो पनि एउटा कमजोर पक्ष भयो। त्यसकारण धेरै कुराहरू यस्तो छ कि एकैचोटि सम्भव पनि छैन सबै कुरा राम्रो हुनु, र जति राम्रो हुनु पर्थ्यो त्यतातिर पनि गम्भीर भएन। खास गरेर शीर्ष नेताहरूलाई नै म भन्छु, दोस्रो दर्जाको नेताहरूभन्दा तेस्रो दर्जाको नेताहरूभन्दा पनि पहिलो दर्जाको जुन नेताहरू हुनुहुन्छ उहाँ त बढी अनुभवी हुनुहुन्छ।
पहिलो दर्जाको नेताहरू असफल भएको हो,
असफल पनि पुरै नभनौँ, सफल पनि नभएको भनौँ, उहाँहरू बिचकोमा हुनुहुन्छ, न सफल न असफल, बिचमा पर्नुभयो।
न यता न उता।
अब
यता न उता भएपछि झन् असफल भएको भए बरु सफल ल्याउनु हुन्थ्यो, सफल भएको भए सफलै देखिन्थ्यो।
हो,
यता न उता भनेपछि त झन् घातक भएन।
अब घातक त के भन्नु, तर उहाँहरू अलिकति
देशका लागि त घातक देखियो नि।
फेरि जनताले पत्याएर भोट पनि उतै दिन्छ, फेरि त्यस्तै नेताहरूलाई फेरि जिताउन त जनताले जिताएकै छ। त्यस कारण अब जनता दोषी कि नेता दोषी म छुट्याउनै मलाई गाह्रो भयो। त्यो पनि एउटा समस्या हो। हाम्रो समाज कस्तो भयो, खास गरी मधेसको म कुरा गर्दाखेरि मधेसमा त फेरि निर्वाचन भनेकै चुनाव लड्नु भनेकै पैसा, बिना पैसाले चुनाव लड्न सक्नुहुन्न तपाईँ। पैसा खर्च गरेर चुनाव लड्ने, जनतालाई पैसा बाँडेर भोट लिने, भोट लिएर जित्ने, जितेपछि आफ्नो चाहिँ अब कसरी फेरि त्यति पैसा कमाउने, त्यतातिर हाम्रो ध्यान आकर्षण हुन्छ। त्यो स्वाभाविक पनि हो। कोही आफ्नो घरबाट 5 करोड 2 करोड 4 करोड खर्च गर्छ भने त्यो जनता
त्यो खर्च जितेपछि खर्च उठाउने, नजित्नेहरू सकिने होइन त?
उठाउनै पर्यो, सकिने, किनभने त्यो हो त जनताको सेवा गर्नलाई नै जितेर आउनुपर्ने हो। तर जनता पहिल्यै ट्याक्स लिइहाले हुन्छ भने फेरि त्यो त उसलाई फेरि त्यति क्षतिपूर्ति त पुरा गर्नु पर्यो। त्यस कारणले तपाईँ एउटा कुरा ध्यान दिनुभयो होला, जो पार्टी पनि जितेर संसदमा आएपछि कसरी सरकारमा र कसरी मन्त्री बन्ने, त्यो बाहेक अर्को मलाई लाग्दैन मोटिभ हुन्छ। म आफू बारेमा भन्दाखेरि 36 वर्षको राजनीतिक इतिहास तपाईँलाई थाहा छ, मेरो बारेमा सब कुरा थाहा होला। आजसम्म मैले मन्त्रालयको मुख देखेको छैन। तर हामी कहाँ कस्तो भयो, 6 महिना पनि राजनीति नगरेको व्यक्तिहरू ठुला ठुला मन्त्रालयमा मन्त्री भएर बस्ने अवस्था त देख्नुभयो नि। अब त्यसमा पनि अब
तपाईँ मन्त्री हुनका लागि नेताको नजिक हुनुपर्छ।
म अहिलेसम्म
तपाईँ नेता नजिक हुन सक्नु भएन होला।
होइन, म त्यो
राजनीति गर्नुभयो 36 वर्ष, 2046 सालदेखि लगातार राजनीतिमा तपाईँ हुनुहुन्छ, त्यो पनि तराईको राजनीति सामान्य छैन, त्यसमा पनि अझै महिला।
लगातार लगातार एकदम कति गाह्रो परेछ महिला, त्यसमा पनि एउटा सामन्ती परिवारको महिला, कति गाह्रो छ मलाई, त्यो त म तपाईँहरूलाई भन्नै सक्दिनँ।
अनि
त्यो पनि म चिरेँ, किनभने मेरो will power मजबुत भयो र मेरो फ्यामिलीले पनि सपोर्ट गर्यो, दुइटै भएर म यतासम्म पुगेँ। तर पुगेर पनि त्यही कुर्सी चाहिन्छ, त्यही ठाउँमा जाइन्छ भने मेरो त्यो इन्टेन्सन नभएर मात्रै म परेँ पछाडि। तपाईँ ठिक भन्नुभयो, म नेताको परिक्रमा गर्नमा कमजोर भएँ, त्यसैले मन्त्री बन्न पाएन। अब हेर्नुहोस्, एक न एक दिन त बन्छु, किनभने आशावादी त हुनुपर्छ नि। जो राजनीति गर्छ त्यसलाई त अन्तिम एम भनेको त त्यही हुन्छ, मन्त्री कहिले बन्ने। तर मेरो त्यो सोचैमा आएन कि
तपाईँ लामो समय त एमालेमै हुनुहुन्थ्यो नि, 33 वर्ष एमालेमा हुनुभयो, सांसद पनि हुनुभयो,
33 वर्ष, 33 इयर्स, 72को संविधान बनाउँदा म भएछ,
तर मन्त्री हुनु भएन। तपाईँका सहकर्मीहरू सबै मन्त्री भए, अधिकांश
सबै भयो, सबै भयो। सहकर्मी जुनियरहरू, धेरै जुनियरहरू
जुनियर पनि मन्त्री भए। के तपाईँले पार्टीका प्रमुख नेताहरूसँग नजिक भएर अथवा उहाँहरूलाई मनाउन नसकेर हो अथवा चाकडी गर्न नसकेर हो?
होइन, उहाँ म सब कुरा गर्न सकेँ।
संक्षेपमा भन्नुपर्दा
मेन कुरा तपाईँ अन्तिमको शब्द जुन युज गर्नुभयो नि, त्यसमा मेरो कमजोरी भएको होला। अरूसम्म त म आफूलाई ठिकै मानेको छु। कोहीसँग मलाई कम्पिटिसनमा लगाउँदा त म पार्टीको अब्बल दर्जैको नेतामा निस्किन्थेँ, निस्किराखेको अवस्था छ। आफ्नो एबिलिटीमा त मेरो कमी कहिले भएन। म एउटा लयर एडभोकेट भएको तपाईँहरूलाई थाहै छ, एमए एलएलबी गरेको क्वालिटी भएको मान्छे हुँ। मलाई त मैले जहिले पनि पार्टीको बुद्धिजीवी नेतामा पर्ने आफ्नो हैसियत राखेको थिएँ त्यो बेला पनि एमालेमा हुँदा। त्यस कारण मेरो त्यसले मलाई फिलिङ्स छैन कि म मन्त्री भएन भने मलाई धेरै भित्रमा ऊ छैन कि
होइन, भित्रमा हुने कुरा त भएन, त राजनीति गर्ने भनेको त त्यो मन्त्री भएर पनि जनताका लागि केही गरौँ भन्ने पनि त हो नि।
जनताले। तपाईँलाई म एउटा कुरा भनौँ, म संसदभित्र पस्छु, 80% त्यहाँको सांसदले मलाई मन्त्री पद हेर्न खोजेको छ। सबैले तपाईँ मन्त्री छिटो बन्नुहोस्, मन्त्री बन्नुहोस्। इभेन ब्युरोक्रेसीको जतिजना छ सबैले तपाईँ मन्त्री बन्नुहोस्, जनताबाट पनि तपाईँ छिटो मन्त्री बन्नुहोस्। अब के हो मलाई के हो म आफै बुझेको छैन।
तर नेताले सिफारिस गर्दैनन्, त्यही त भएको होला, किनभने पार्टीले निर्णय गरेर पठाउनु पर्यो।
अब बिना त्यसले हुँदैन, त्यसकारण ठिकै छ, आउने दिनमा कहीँ न कहीँ बन्छु।
होइन, धैर्य भएपछि बन्ने तपाईँ जतिको सक्षम मान्छे नबन्ने त कुरै छैन।
धन्यवाद।
तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको सभापति पनि भएर काम गर्नुभएको पार्लियामेन्टमा
काम गर 4वटा मन्त्रालय चलाएँ त्यहाँबाट, शिक्षा, स्वास्थ्य, महिला, युवा खेलकुद, चारवटा मन्त्रालयको मैले 16वटा कानुन त्यहाँ हामीले बनाएँ। 16वटा कानुनमा लाग्छ त्यो बेला एक नम्बर काम गर्ने समिति त्यो बन्यो। म भएर होइन, हामी भएर भयो, हामी सबै मिलेर त्यो
नेतृत्वको प्रभावकारिता भयो भने हुन्छ।
त म यस्तो बुझेँ कि पार्टीले यो दिएको जिम्मेवारी म कसरी एक नम्बर गरेर देखाउँ, त्यो मेरो उद्देश्य थियो। पहिलोचोटि सांसद भएको थिएँ, पहिलोचोटि संविधान बनाउन गएँ र पहिलोचोटि सभापति भएर त्यति काम गर्दा मलाई आफै धेरै सन्तुष्टि छ त्यो कामले, र जनताले पनि मलाई मूल्याङ्कन राम्रै गरेको छ, यहाँहरूले पनि गर्नुभएछ।
अब आफूले गर्ने कुरा त गर्नुभएको छ, तपाईँ लयर पनि हुनुहुन्छ, एलएलएम गर्नुभएको, पढाइ पनि राम्रो छ, एमए एलएलबी गर्नुभयो।
एलएलबी, एमए एलएलबी, एलएलएम गर्दै गर्दै छोडिदिएँ।
अब कानुनी हिसाबले पनि तपाईँ एउटा सचेत सांसद, त्यो संसदमा भए गरेका काम हेर्नुहोस् नि तपाईँले सुरुदेखि अहिलेसम्म, त्यो संसदमा जनताका प्रतिनिधि भएर त्यहाँ जे काम गर्नुपर्छ त्यही भएछ जस्तो लाग्छ।
हजुर। होइन, यसपालि 70मा आउँदा मलाई के सन्तुष्टि थियो भने जसरी भए पनि संविधान बनाउनु छ। फेरि पार्टीले पनि मस्यौदा समितिको पनि जिम्मेवारी दिएको थियो, यता समितिको सभापति पनि थिएँ, एकदम लागि परेर काम गरेको मलाई साह्रै सन्तुष्टि मिल्यो कि। तर अहिले यो पालिको संसदमा जाँदा के भन्छ भने म सांसद किन भएँ जस्तो लाग्यो कि सांसद बन्नलाई मात्रै मान्छे बन्छ भने त्यो मान्छेको सोचमा डिपेन्ड गर्छ, तर मेरो सांसद मात्रै भएर त्यहाँ बसेर ताली बजाउनलाई म नआउँदा नै ठिक हुन्थ्यो। किनभने सांसदको जो धर्म हो, जो काम हो, त्यसमा हाम्रो कमी कमजोरी छ। त्यसको लागि संसद मात्रै दोषी छैन, सांसद मात्रै दोषी छैन, त्यसमा सरकारको पनि अहम भूमिका हुन्छ। सांसदको गार्जियन सभामुख हो, सभामुखको पनि ठुलो रोल हुन्छ। त्यसपछि सबै ठुला दलदेखि लिएर सबै संसदभित्र रहेका पार्टीहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसपछि सांसदको भूमिका हुन्छ। सबै जोडेर मात्रै परिणाम राम्रो आउँछ। अब सांसद मात्रै सधैँ गएर बसेर त्यहाँ आउनु, हाजिरी गर्नु मात्रै होइन कि त्यसमा दलहरूको पनि आफ्नो भूमिका देखाउनुपर्छ, कसरी जाने सांसदहरू। अर्को कुरा सरकारले पनि बिजनेस दिनुपर्छ र सभामुखले पनि एकदम तटस्थ भएर सरकारलाई कडाइका साथ बिजनेस दिनुहोस् र यता संसदलाई पनि एकदम एक्टिभ भएर लाग्नुहोस् भन्न उहाँको पनि दायित्व हो। त्यस कारण सबै पक्ष यदि सही भयो भने अनि मात्रै परिणाम आउँछ, जनहितकारी परिणाम, जनताको हितमा जनप्रतिनिधिले दिने जनहितकारी परिणामको लागि त्यो ठाउँ हो नि।
तर संसदले त जुन रूपमा काम गर्नु पर्थ्यो, जुन रूपमा कानुन निर्माण गर्नु पर्थ्यो, त्यो त पटक्कै भएन भन्ने जनबुझाइ छ।
पटक्कै भएन भन्न मिलेन।
एक दुईवटा कानुन बनेको छ, त्यति अघिल्लो संसदको तपाईँले देख्नु भएको छ।
देखेँ केही भएको छ
अहिले संसद प्रारम्भ भए दिनदेखि अवरुद्ध, नाराबाजी, अब त्यो चल्छ, त्यसपछि फेरि नाराबाजी सुरु हुन्छ।
अवरोध
त्यो संसदमा काम गर्ने भन्दा पनि त्यो बानी जो हो, एउटा दलको मात्र कुरा होइन, सबै दलको त्यस्तै, खास गरी प्रमुख राजनीतिक दलका त्यो सत्ता केन्द्रित भएर हो कि अथवा के नमिलेर हो कि अथवा कसैलाई भ्रष्टाचारमा कारवाही गर्न थालेको छ भने त्यो रोक्नका लागि त्यो संसदमा देखाउने हो कि, बुझाइ जनताको अनेक खालको हुन थालेको छ।
होइन, सबै त्यो दल जनताले जे बुझिराखेको छ त्यसमा पनि कहीँ न कहीँ सत्यता छ। जब त्यही दल सत्ता पक्षमा हुन्छ भने त्यही इस्यु बिर्सिन्छ, फेरि त्यही सत्ता पक्षबाट प्रतिपक्षमा आउँछ भने त्यही इस्यु उठिन्छ। त्यो कुरा त एकदम अन्डरस्टुड छ, एकदम यो जगजाहिर छ, यहाँले सबै बुझ्नुभयो। त्यसकारण के भयो भने अब दलहरू गम्भीर हुनु पर्यो। मैले भने नि, तपाईँले भन्नुभयो नि कानुन बनेन, वास्तवमा कानुन बनाउने ठाउँमा नै छौँ हामी। कानुन किन बनेन भने मलाई सोध्नुहुन्छ भने सबभन्दा मैले कमजोरी के देखेँ भने संसदीय अभ्यासमा नेताहरूले यो बुझ्न सकेन कि संसदीय समितिको कति महत्त्व छ। Parliamentary committee most important thing हो संसदलाई परिचालन गर्न, किनभने यो संसद र सरकारको बिचमा जुन पुलको काम हुन्छ नि त्यो संसदीय समितिले गर्छ। जनता र सरकारको बिचको जुन पुलको काम हुन्छ त्यो चाहिँ के कसले गर्छ? संसदीय समितिले गर्छ। तर अहिले तपाईँ आँखा यसरी घुमाएर हेर्नुहोस् त 10वटा संसदीय समितिको चेयरहरू कस्तो कस्तो हुनुहुन्छ, चेयरहरू कति गम्भीर हुनुहुन्छ र चेयरहरू पार्टीको म्यान्डेटभन्दा कति माथि उठेर काम गर्दै हुनुहुन्छ। यो 3-4वटा कुरा हो कि मैले त जुन
चेयर भइसकेपछि पनि संसदीय समितिका सभापतिहरू पार्टीका नेता जस्ता भएका छन् हो,
नेताभन्दा पनि अब के भन्नु, त्यो त सेरोमोनियल हुन्छ त्यो चेयरमा गएपछि। अब त्योमा कसरी के गरेछ मिडियाले त्यसलाई अब्जर्भ गरोस्, म हजुरलाई त्यसैले भने। अर्को कुरा मैले त्यो बेला के अनुभव गरेको थिएँ भने पार्लियामेन्ट्री कमिटीका चेयरहरू प्राय लिगल ब्याकग्राउन्डको व्यक्तिहरू जानुपर्छ। जुनसुकै पार्टीमा त लयर छ नि, एउटा पार्टीको कुरा गरेन, जुन पनि पार्टीमा त लिगल ब्याकग्राउन्डको व्यक्तिहरू छ नि। नेताहरू किन आफ्नै मान्छे चिनेकै मान्छे ल्याउनु पर्यो? ल पढेका व्यक्तिलाई त्यहाँ दिनु, किनभने फाइनल काम, कानुनलाई फाइनल गर्ने काम त समितिले गर्छ नि। समितिले सबै भन्छ नि दफा दफाको चिरफार,
अथवा ल पढेकै भएन भने पनि एउटा सक्षम मान्छे हुनु पर्यो, बुझेको हुनु पर्यो।
सक्षम अलि जानेको, ल बनाउने प्रोसेस बुझेको जे होस्, यो कुरा बुझेन भने त्यहाँ त धेरै घुमाउने।
अब भागबन्डामा त्यस्तो कहाँ हुन्छ र?
अब यही त म
भागबन्डा त्यसो पनि नेता नजिक हुनु पर्यो, भागबन्डा एउटा पाटो हुन्छ, त्यसपछि नेताको नजिक हुनु पर्यो।
सबभन्दा त्यही दुर्भाग्य हो।
संसदीय समितिको सभापति या मन्त्री या सचेतक या प्रमुख सचेतक जुनसुकै जिम्मेवारी पाउन पनि नेताको अति नजिक हुनुपर्छ भनेर भन्छन् सांसदहरू स्वयं भन्छन्।
अब यो कुरा
तपाईँको पनि त अनुभव अनुभव त्यसैबाट भन्नुभयो नि।
होइन, मेरो अनुभव त मेरो मसँग डिफ्रेन्ट सबै टाइपको अनुभव छ, तर अब सबै अनुभव हुँदा हुँदै पनि हामी चाहिँ भने नि तपाईँले भने जस्तै त्यो एउटा कुरामा कमजोर भएर पछाडि पर्छु। र जुन कुरा तपाईँले भन्न लागे मैले, त्यो कानुनको सबैभन्दा महत्त्वपूर्ण ठाउँ बनाउने ठाउँमध्ये संसदीय समिति हो। समितिले फाइनल गरेर सदनमा ल्याउने, सदनबाट फेरि सम्बन्धित मन्त्रालयका मन्त्रीले पारित गराउने।
अथवा संसदीय समितिको त्यो महत्त्वलाई दलका नेताहरू दलले बुझ्न सकेन,
बुझेर गम्भीर भएन, बुझ्न नबुझ्या होइन, म नबुझेको भन्न मलाई मिलेन, मेरो त्यो हैसियत छैन, सबैले बुझ्नुहुन्छ, बुझेर पनि त्यतातिर गम्भीर हुन सक्नु भएन, गम्भीरता देखाएन,
बुझेर पनि नबुझे जस्तो गरेको भन्नु पर्यो।
त्यो भने हुन्छ, तर गम्भीरता त्यही हो, त्यो हो जुन एउटा महत्त्व दिनु पर्थ्यो।
गम्भीर नभएको भने त्यही त होइन,
एक त हेर्नु पनि कति ढिलो दल संसदीय समितिका सभापतिहरू चयन भयो, त्यसपछि अब संसदीय समितिको कार्य कसरी चल्ने, सरकारले कसरी विधेयकलाई छिटो छिटो टेबल गराइदिने, अनि त्यहाँ गएर छलफल चलाउने, फेरि यहाँ तपाईँले भने जस्तै संसद अवरुद्ध भइरहन्छ। संसद अवरुद्ध हुनुपर्ने कारण फेरि तपाईँ सबलाई थाहा छ, सबै मुद्दामा अवरुद्ध हुन्छ, फेरि गएर टुङ्गिन्छ, अब कसरी मिलापत्र हुन्छ
नेताहरू बिचमा सहमति हुन्छ, त्यसपछि टुङ्गिन्छ।
अनि टुङ्गिन्छ, अनि त्यो कति लस भएछ त्यो बिर्सिहाल्नुहुन्छ उहाँहरू, त्यो कुरा हो।
संसदले जनताका पक्षमा आवाज उठाउने, आफ्नो जनताको समस्यालाई त्यहाँ बुलन्द गरेर सरकारले त्यसको समस्याको समाधान गरोस् भन्ने त्यो संसदको आशय हुन्छ, कानुन त्यही अनुसार निर्माण गर्ने हुन्छ।
एकदम एकदम।
एउटा सांसदले जिम्मेवार अध्ययन गरेर पनि प्रस्तुत नगर्ने एउटा त्यो बानी छ, अर्को सरकारले प्रस्तुत गरे पनि सुन्दैन। जब सरकारले यो सांसदले बोलेपछि जवाब दिनुपर्छ है, यो सांसदले बोलेपछि केही कुरो गहन कुरो आउँछ है भन्ने भयो भने सरकारले पनि चासो दिन्थ्यो होला। सरकार पनि उस्तै, संसद पनि उस्तै, सबै उस्तै जस्तो भयो होइन।
मैले त्यसैले त तपाईँलाई भने, संसदमा सांसद मात्रै दोषी हुँदैन, संसदभित्रको सांसद, संसदभित्रका पार्टीहरू, संसदलाई सघाउने, संसदबाट बनेका सरकार, सरकार बनाउने को संसदले बनाउने होइन, सांसदबाट सरकार बन्छ नि, सबै मन्त्री त सांसदैबाट जान्छ नि, प्रधानमन्त्रीलाई हामी भोट दिएर लाग्छु नि त्यहाँ। त्यसकारण सरकार, संसदभित्र रहेका सांसद, त्यो भित्र रहेका सबै पार्टी र सभामुख समेतको जबसम्म सहकार्य राम्रो हुँदैन, जबसम्म सहकार्यमा इमान्दारिता हुँदैन, के भन्छ त्याग हुँदैन र केही गर्ने इच्छा शक्ति हुँदैन, तबसम्म त सक्सेस सफल हामी देख्नै सक्दैनौँ नि। त्यस कारण त अहिले यो अवस्था भइरहेछ। जति गरे पनि तपाईँले भने जस्तै सांसदले संसदमा बोलेको कुरालाई कति महत्त्व दिने सरकार, त्यो अवस्था पनि हामीले देखिनँ विगतको दिनदेखि। यो आजको सरकारलाई म भन्दिनँ, हिजोको सरकारलाई भन्दिनँ, यो विगतका दिनदेखि यो दोहोरिरहेको अवस्था छ। त्यस कारण यी सबै कुरालाई जबसम्म हामी के भनौँ चिरेर अगाडि बढ्दैन, आफू जबसम्म यो विश्वासका साथ अगाडि जाँदैन कि म जनताबाट जनप्रतिनिधिको रूपमा आएको छु, त्यही जनप्रतिनिधिलाई संसदले सरकारमा पठाएको छ र यो सरकारको काम यी हो, यो काम हामी जिम्मेवारीपूर्वक गऱ्यौँ भने संसदको पनि गरिमा बढ्छ र जनताको पनि हितमा काम हुन्छ, राष्ट्र पनि एउटा बाटो राम्रो लिन्छ। त्यो जबसम्म हाम्रो सोचमा आउँदैन तबसम्म त गाह्रो छ। फेरि तपाईँले आफै भन्नुभयो यो सरकार बनाउँदाखेरि फेरि भागबन्डाको कुरा आउँछ, दलगत प्रतिनिधित्वको कुरा आउँछ, व्यक्तिवादी आउँछ, ती यी कुराहरूले पनि समस्या आउँछ।
अब यो मुलुकलाई साँच्चै गणतन्त्र आएको छ, त्यो गणतन्त्र आएको अनुभूति जनतालाई हुने गरी राज्यले गर्नका लागि, संसदले गर्नका लागि गर्नुपर्छ कि एउटा कुरो स्थायी सरकार आवश्यक हुन्छ। स्थायी सरकार यो निर्वाचन प्रणाली अन्तर्गत सम्भव छैन, सबैले भन्छन्, तर संविधान संशोधनमा फेरि जान खोज्दैनन्, भन्छन् सबै फेरि, तर जान खोज्दैनन्।
हुन सक्दैन त्यसो होइन, जानै पर्छ
यो मुलुकमा कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति आवश्यक छ भन्छन् सबै, अधिकांश नेता भन्छन्, दलहरू भन्छन्, तर गर्दैनन्।
होइन।
जिम्मेवार ठाउँमा आफै छन्, भन्छन् तर गर्दैनन्। किन के?
एकदम ठिक कुरा भन्नुभयो। बोलाइ र गराइमा धेरै फरक छ, थोरै फरक त सबैमा हुन्छ, उहाँहरू बिचमा धेरैको फरक हुन्छ, त्यो पनि कुरा एउटा हो। अर्को कुरा निर्वाचन प्रणालीलाई त संशोधन गर्नलाई लगभग कुरा उठिराखेको छ भित्र पनि, यसपालिकोमा हुन्छ जस्तो मलाई पनि अलिकति लागिराखेको छ, अब कति होला। र संविधानै संशोधन गर्नु पर्यो भने दुई तिहाईको कुरा आउँछ फेरि,
अनि निर्वाचन प्रणाली चेन्ज गर्नका लागि संविधान संशोधन गर्नु पर्यो नि,
त्यही त भन्दैछु, संविधान संशोधन गर्नलाई फेरि दुई तिहाईको कुरा आउँछ। अब दुई तिहाई बनाउनलाई त अब फेरि कसरी हुन्छ त्यो पनि त हो नि, त्यो पनि गाह्रो छ।
त्यो पनि गाह्रो छ। प्रत्यक्ष राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था हुन्छ हुन्न?
अब अहिले तत्कालै त मलाई लागिराखेको छैन। अब हेरौँ
त्यो नभइकन मुलुक अगाडि बढ्न सक्दैन भन्ने दलहरू पनि छन्।
छन्,
होइन, त्यता गयो भने त नसोचेका मान्छे झ्याप्पै निर्वाचित भएर आयो भने त हामी पछाडि पर्छौँ भन्ने तिनै दलका नेताहरूको एउटा कुनाबाट डर पनि छ फेरि,
डर पनि छ। ठिक कुरा गर्नुभयो तपाईँ, यो पनि छ। होइन, जुन अहिले देखायो नि सिनारियो, दुईवटा दलको कमजोरीलाई तेस्रो दलले त लियो नि, एउटा पपुलारिटी लिएर त आयो नि, त्यो त सबलाई जगजाहिर छ नि।
यो पनि छ।
फेरि त्यो व्यक्ति कस्तो छ के छ त्यो फेरि त फेरि निस्किहाल्यो नि। त्यसैले धेरै कुरा गम्भीर छ। अब पुरानोलाई पनि गाली गरेर भएन, नयाँलाई धेरै चाहिँ एप्रिसिएट गरेर पनि भएन। अवस्था त्यो छ अहिले देशको। त्यस कारण गम्भीरता कहाँ हुनुपर्थ्यो, अनुभवीय नेताहरूलाई गम्भीर हुनुपर्छ। मेरो त त्यतैतिर मेरो ध्यान छ। ठुला दलहरू, ठुला नेताहरू अलिकति उहाँहरू सिरियस भइदियो भने, गम्भीर भइदियो भने र सबैलाई समेटेर अगाडि बढिदियो भने आज यो अवस्था आउने थिएन देशमा। आज मधेस विद्रोह भयो, मधेस आन्दोलन भयो, मधेसमा त्यति दलहरू उब्जियो, तपाईँहरू हेरिराख्नु भएछ, दलहरू कति टुक्रा टुक्रा टुक्रामा बाँडियो। यस्तो कुराहरू गर्नलाई त यही दुईटा दलले दियो नि अवसर। त्यो
अझै पनि राजनीतिक दलका नेताहरू सचेत भएनन्, गम्भीर भएनन् भने
हजुर
यो गणतन्त्र, यो सङ्घीयता नै खतरामा पर्ने।
होइन, सचेत त हुन्छ नै। खतरामा पर्नलाई अब योभन्दा बढी के पर्ला मेरो विचारमा। अहिले पनि त हामी त्यही ट्रान्जिसनलै फेजमा त छौँ, अहिले पनि त हामी सङ्क्रमणकालीनै अवस्थामा छौँ। त्यसकारण उहाँहरू अब छिटो यो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई निकास दिनुपर्छ। फेरि निकास दिनलाई उही नेताहरू दिनुपर्छ। किनभने मैले कहीँ पढेको थिएँ कि सबै कुरालाई बिगार्ने यदि राजनीति हो भने फेरि सबै कुरालाई बनाउने पनि राजनीति नै हो, राजनीतिले नै बनाउने हो। अब राजनीतिले बनाउने भएकोले ती शीर्ष नेताहरूले नै गर्ने हो। अब नयाँ नयाँको पनि हामी हेरिसक्यो व्यवहार विचार सबै। त्यस कारण ठुलै दलका पुरानै नेताहरूले आफ्नै जीवनकालमा सबै कुरा बनाएर उहाँहरूको आफ्नो जीवनलाई शेष गर्नुपर्छ। मेरो उहाँहरूसँग सुझाव पनि छ यो मिडियाबाट। र शीर्ष नेताहरू नै बढी अगाडि बढ्नुपर्छ गम्भीर भएर, नभइकन भएन, अवस्था त्यस्तै छ।
अहिलेको अवस्थामा शीर्ष नेता, राजनीतिक दलका प्रमुख खास गरी
एकदम त्यागी भएर, गम्भीर भएर, आदर्श सिद्धान्तलाई समातेर, नैतिकवान चरित्र देखाएर जानुपर्छ।
यो मुलुकलाई साँच्चै बनाउनका लागि यो ढङ्गले हुँदैन। अब इमान्दार डिक्टेटर आवश्यक हो कि भन्ने पनि छन्, केही कोणबाट त्यो पनि आउँछ।
भन्नलाई त धेरै कुरा भनिन्छ, तर मैले त्यही भने नि, बिगार्ने नेताले नै बनाउनु पर्छ।
फेरि डिक्टेटर त इमान्दार कसरी हुन्छ, फेरि त्यो पनि छ,
हामीलाई थाहै छ, विभिन्न देशका इतिहास हामी पढेकै छौँ। त्यसकारण बिगार्ने नेताहरूले नै बनाउँछ। मैले अघि नै भने, राजनीतिले बिगार्यो भने राजनीतिले नै सपार्छ यसलाई। अरू आएर ब्युरोक्रेसीले अथवा अन्य देशले, अन्य व्यक्तिले, नागरिक समाजले बनाउने होइन, बनाउने फेरि राजनीतिले नै हो। त्यस कारण त्यही राजनीति गर्ने नेताहरू जुन छ नि, शीर्ष नेताहरूको तिन चारवटा कुरा मैले भने नि, उहाँहरू गम्भीर भइदिनु पर्यो, इमान्दार भइदिनु पर्यो, नैतिकवान हुनु पर्यो, आदर्शवादी हुनु पर्यो, त्यागी हुनु पर्यो। उहाँहरूमा यी गुणहरू आएर बन्यो भने अवश्य बन्छ। हामीले ल्याएको सिस्टमलाई हामी अवश्य दिगो बनाउन सक्छौँ, सकिन्छ, नसक्ने
गर्न चाहिँ सकिन्छ। तर यो नेतृत्वले गर्ला जस्तो,
आशावादी त हुनु पर्यो।
यो नेतृत्वले गर्ला जस्तो छैन भन्नेहरू त धेरै छन् नै। फेरि
अनि यहाँहरू भन्दै गर्नु, यहाँहरूले भन्नुपर्छ।
बुद्धिजीवीदेखि लिएर धेरै त्यो जनमत यो नेतृत्वले गर्ने जति गरो, सत्तामा पनि गयो, प्रमुख राजनीतिक दलका नेता पनि भए, सबै अनुभव गरे, तर गर्न सकेनन्। अब यसको विकल्प खोज्नुपर्छ भन्नेहरूको त्यो जमात बढ्दो छ,
होइन, विकल्प पनि त खोजियो। तपाईँ 80-79को चुनावमा त विकल्प पनि उम्रेर त आयो नि, हेर्नुभयो नि के गर्यो त्यो त तपाईँहरू आफै जान्नुहुन्छ, मलाई भन्नै पर्दैन।
तर त्यो विकल्पले पनि काम गरेन।
फेरि अहिले हेर्नुहोस्, उपनिर्वाचनमा दुइटै सिट त फेरि पुरानो साथी पार्टीले नै लियो नि दुइटै ठाउँमा। त्यस कारण मैले भने नि, पुरानोलाई पनि गाली गरेर भएन, नयाँलाई पनि धेरै एप्रिसिएट गरेर भएन कि मध्यस्थ गरेर बिचको बाटो लिएर विन विनमा जानलाई पुरानो पनि अलिकति त्यही चार पाँचवटा कुरा जुन भने त्यो लिएर अगाडि बढ्नु पर्यो। नयाँ पनि पुरानोलाई रेस्पेक्ट गरेर अगाडि गयो भने दुइटैको मिलेर केही न केही त हुन्छ।
होइन, मुलुकमा केही पनि नभएको त होइन, विकासको कुरा धेरै कुरा भएको छ, तर के भने बाहिर मान्छेलाई अलिक बढी अपेक्षा थियो, बढी अपेक्षा भएको कारणले यी दलले जे गर्नु पर्थ्यो त्यो अनुसार गर्न सकेनन्, यी दलले गर्न सक्दैनन् भन्ने खालको भाष्य एउटा निर्माण पनि भएको छ।
होइन, कति कुरा भएछ नि, हामी पोजिटिभ सोच राखेन कि।
अर्को उनीहरूले नेताहरूले नै हामीले क्रान्ति गरेर आयौँ, 10 वर्षको जनयुद्ध गऱ्यौँ, 46 सालको आन्दोलन गऱ्यौँ, 62-63को आन्दोलन गऱ्यौँ, मधेस आन्दोलन गऱ्यौँ, देशको आमूल परिवर्तन गर्छौँ भनेर भनेका कारणले जनताले अपेक्षा गरेको त्यो हो नि, जे भन्यौ त्यही गरेनौ।
कहीँ न कहीँ नेताहरूको आश्वासन धेरै भयो जनताप्रति, त्यो अनुसारको उहाँहरूको व्यवहार भएन, त्यसकारण जनतामा फ्रस्ट्रेसन आउनु स्वाभाविक हो। तर केही भएको छैन भन्न मिलेन, धेरै कुरा भएको छ।
होइन, त्यो त मैले पनि भनिसकेँ, धेरै कुरा भएको छ, तर जति हुनुपर्ने हो, जति आश्वासन बाँडेको थियो त्यो अनुसार उनीहरूले आफैले बाँडेको आश्वासन, आफैले बनाएको घोषणापत्र, आफैले पटक पटक प्रस्तुत गरेको नीति तथा कार्यक्रम, बजेट कार्यान्वयन हुने बेला 25-30% मात्र हुन्छ।
हो, सबभन्दा दुर्भाग्य त्यहाँ छ। तपाईँ आउनुभयो अब ठिक्क बजेटको ठाउँमा, विगतको सालको पनि गत वर्षको पनि नीति तथा कार्यक्रम बजेटमा हामी बोल्दाखेरि त्यही भने, जो नेताहरू अलिक ठुला छ, शीर्ष छ, मन्त्रीमा छ, तिनीहरूको क्षेत्रमा मात्रै ठुलो बजेट किन जाने? यहाँ एक सौ 265, एक सौ कति भयो, हामी 265 सांसद छौँ नि भित्र, 65 75, 275 छ समानुपातिक लगाएर सबै।
हजुर हजुर,
अब 275 सांसद त्यहाँ आउनु कोही चाहिँ टिपेर त आएको होइन, आखिर भोटैबाट आएको हो। कोही चाहिँ प्रत्यक्ष भोट लियो, कोही चाहिँ समानुपातिक भोट। समानुपातिक भोट त झन् बढीबाट आउनुपर्छ नि, जितेर आउन त 10,000ले पनि जितेको छ कोही सांसद, तर समानुपातिक भोटमा त यति पर्सेन्ट ल्याउनुपर्छ भने त्यति बाहेक तल त ल्याएकोले त आउन पाउँदैन। 70,000, 75,000, 90,000 भोट लिएर हामी आउँछौँ त्यहाँ समानुपातिकहरू। त्यसकारण हामी त्यहाँबाट के बोलेका थियौँ भने 275 सांसदको निर्वाचन क्षेत्र होइन, निर्वाचन क्षेत्रमा क्षेत्रीय विकास कोष भनेर सबैलाई पठाउनुहोस्, व्यक्तिलाई नदिनुहोस्, त्यो सांसदको हातमा नजाओस्, त्यहाँ सम्बन्धित निकायबाट त्यो कार्यान्वयन होस्। जस्तै स्थानीय सरकार छ हामीसँग, त्यो यसपालि देख्दैछु लागू गर्दैछ। हिजो मात्रै अस्ति मात्रै अर्थमन्त्रीजीले सबै सांसदलाई के भन्नुभयो भने तपाईँहरू 5वटा योजना दिनुहोस् 5 करोडको, अनि सबै सांसदले दिएको छ। त्यहाँ त कोही ठुला साना साना सांसद भएन, अल are equal भएर दिएँ। अब त्यो अनुसारको गयो भने सबै सांसदको संसदीय क्षेत्रमा जान्छ पैसा। हामीले पनि भन्न मिल्छ 5वटा योजना हामीले ल्याइदिएछ, त्यसको कार्यान्वयन राम्रो होस्, अनुगमन गर्न पाउँछु, भन्न पाउँछु, त्यो एउटा भयो। अर्को कुरा तपाईँले भने जस्तै नीति कार्यक्रम, नीति कार्यक्रम बनाउँदाखेरि पनि सहकार्य र सुझाव लिनुपर्छ। अब कहिले त मैले त यतिसम्म सुने अर्थ मन्त्रालय
होइन, सुझाव लिन्छन्, सुझाव अनुसार पनि ल्याउँछन्, तर गर्छन्, ल्याउँछन्। अहिले पनि ल्याएको भन्नु न, अहिले पनि ल्याएको बनेको नीति तथा कार्यक्रम र विगतको नीति तथा कार्यक्रममा कुनै फरक छैन। गर्छु यसो यसो भनेर खुब घोषणा ठुल्ठुला गरिन्छ, राष्ट्रपतिले बोल्दाखेरि ताली पनि पड्काइन्छ, तर त्यो व्यवहारमा देखिँदैन।
हजुर व्यवहारमा देख्दा 4चोटि योभन्दा अगाडि पनि नीति तथा कार्यक्रममा भाग लिइसकेको मान्छे म परेँ, यसपालि पनि एकचोटि लिइसकेँ, अब अर्को लिँदैछु 6चोटि, तर खासै तादम त आउँदैन।
त्यही त तपाईँले भाग लिन त्यही ता हो,
तपाईँले भनेको जस्तै कपी पेस्ट बढी हुन्छ, कपी पेस्ट बढी हुन्छ, तर जति ल्याएको भए पनि त्यो कार्यान्वयन पक्ष कमजोर हुन्छ। अर्को कुरा बजेटको जहाँसम्म कुरा छ, म अस्ति भर्खरै मधेसको कि कहाँको बजेट हेरेँ, 30% सम्म पनि खर्च नगरिसकेको अवस्था हुन्छ बजेटलाई, खर्चै छैन।
खर्चै छैन,
किनभने किन खर्च भइराखेको अवस्था छैन? तपाईँलाई मानौँ न 1 करोड गयो बजेट भने तपाईँ 80 लाखसम्म त खर्च गरेर देखाउनु भयो, तब न 20 लाख चल भए जस्तो भए। यहाँ त 80 कामै भएछ भने 20को तपाईँ खर्च देखाउनुहुन्छ, तब कसरी हुन्छ? यो पक्ष एकदम उदासीन पक्ष छ, जुन कुरा गम्भीर भएर लाग्नै पर्छ देशको सरकारदेखि लिएर संसददेखि लिएर जो जो ब्युरोक्रेसी, खास गरेर अर्थ मन्त्रालयदेखि सबै मन्त्रालय जो जहाँ गम्भीर हो, सबै तीन तहको सरकार पनि यस विषयमा एकदम गम्भीर हुनुपर्छ।
ब्युरोक्रेसी।
पैसा जान्छ, रकमान्तर बजेट जान्छ, तर बजेट विनियोजन किन भइराखेको छैन, खर्च किन भइरहेछ, खर्च परिणाम किन देखाइराखेको छैन, यतातिर एकदम एकदम विक पोइन्ट, एकदम कमजोर। म यसमा पनि एकदम सहमत छु जनता र यहाँ मिडियासँग। यसलाई अब कसरी चिन्ने? अब संसदभित्र हाम्रो यो पनि आवाज अस्ति पनि उठेको थियो, फेरि पनि उठ्छ, र यतातिर अब बढी गम्भीर हुनुपर्छ।
तपाईँ त्यहाँ 30 वर्षसम्म नेकपा एमालेमा अनेरा सुबियोदेखि लिएर माथिल्लो तहसम्म पुग्नुभयो।
पुगेँ।
अब त्यो पार्टीले न समावेशिकताको ख्याल गरौँ, न जिम्मेवारी दिने कुरामा ख्याल गरौँ, न जसलाई जे मूल्याङ्कन गर्नुपर्थ्यो त्यो गरौँ भन्ने सोचाइ बनाएर छोड्नुभयो भनेर बाहिर आएको थियो। वास्तविकता के हो?
वास्तविकता त्यही हो। मेरो स्वाभिमानमा ठेस लाग्यो। मभन्दा 15 वर्ष जुनियर, मलाई फेरि सत्य बोल्नलाई कसैले रोक्दैन। म कसैको चाकरी गरेर न आजसम्म यहाँ पुगेको छु न पुग्छु जीवनमा। चाकरी गर्ने मेरो स्वभावै छैन। इमान्दार मान्छेलाई चाकरी गर्नु पर्दैन, उसको स्वाभिमानभन्दा ठुलो केही हुँदैन। मलाई स्वाभिमानमा ठेस पुग्यो। के पुग्यो भने मभन्दा 15 वर्ष जुनियर मान्छे मभन्दा माथि बस्ने भयो, म चाहिँ त्योभन्दा धेरै तल बस्ने भयो। मलाई अलिकति गिल्टी फिल भयो कि यो मलाई शोभा दिएन, असैभन्दा पनि शोभै दिएन, मेरो मनले मान्यो भने स्वाभिमानमा ठेस पुग्यो।
असह्य भयो, मनले मानेन।
अनि त्यसपछि म निष्क्रिय भएँ पार्टीमा र निष्क्रिय भएर म बसेँ जिल्लामा गएर। अब मलाई त राजनीतिबाटै वितृष्णा भयो। 33 वर्ष राजनीति गरेर जब यो परिणाम भोगेँ, राजनीति नगरौँ, मेरो त आफ्नो प्रोफेसनली म एडभोकेट छँदैछु, ट्रेनर छु, मलाई आफ्नो क्यापेसिटी जुन छ त्यसबाट म बरु जनतालाई पनि सेवा गरौँ, सोसल रिफर्ममा पनि काम गरौँ र केही दुई पैसा आफ्नो आम्दानी पनि गरौँ। मेरो माइन्ड सेट टोटली त्यस्तो भइसकेको थियो। तर
तर पछि अर्को पार्टीमा गएर काम गर्ने अथवा अर्को अवसर मिल्यो अथवा अर्को पार्टीले पनि तपाईँलाई आग्रह गर्यो,
अवसर मिल्छ आग्रह गर्यो र मैले अवसर सांसद बन्ने अवसरको लागि त्यहाँ पनि गइनँ, किनभने सांसदको मैले विगतमा देखिसकेका थिएँ रोल। सभापति नभएको भए हुन सक्थ्यो म त्यो बेला राजीनामा पनि ठोक्थेँ संसदमा, त्यो ताली बजाउन म बस्ने थिएन। यसपालि जब मलाई फेरि पार्टीले, जनता समाजवादी पार्टी नेपालले जब मलाई सांसदमा ल्यायो, ठिक छ पार्टीले ल्यायो मलाई संसदमा, कोही व्यक्तिले ल्याएन, पार्टीले ल्यायो। त्यसपछि केही काम गर्ने मैले अवसर मागेँ त्यहाँ।
त्यो पनि भएन।
त्यो अवसर माग्दाखेरि उहाँहरू दिन्छु दिन्छु भन्दा भन्दै 11th आवरमा दिएन। त्यसले पनि मलाई ठेस पुग्यो। तर ठेस पुगेर पनि अब संसदबाट भाग्न त मिलेन, संसदमा बसेँ, मैले बसिराखेको अवस्था थियो।
त्यो त सांसद भएर आउँदा पनि त्यो सांसदको भूमिका निर्वाह गर्न नसक्दाखेरि आफूलाई
एकदम म जस्ताले, अरूको म भन्न सक्दिनँ, मलाई सोध्नुहुन्छ भने मलाई साह्रै गिल्टी फिल हुन्छ। यो सांसद भनेको के हो, खालि त्यहाँनिर ताली पिट्ने, अब एउटा के भनौँ म मान्ने हुँ भन्ने मान्छेमा म पर्दिनँ। मलाई मान्ने भन्ने र नमस्ते गरोस् भन्ने मान्छे होइन। म काम गरेर पहिचान देखाउँ यहाँलाई, अनि मलाई नमस्ते गर्नुहुन्छ, मलाई खुसी लाग्छ, त्यो मान्छे हो।
त्यो संसदमा सांसदले संसदको त्यो दुरुपयोग गरे जस्तो भयो।
दुरुपयोग भन्दा पनि अब के गर्ने, अब
होइन, जनताको काम हुन नसकेपछि त तपाईँलाई गिल्टी फिल भयो नि। म जे गर्न भनेर गएको थियो त्यो गर्न पाइनँ भनेर गिल्टी फिल भएन हो।
मलाई साह्रै अब त्यो सबैलाई त हुँदैन नि, किन हुनु पर्यो, कसैलाई त सांसद बन्नेलाई त कति छ नि यहाँ समस्या, हजुरलाई म भन्नै सक्दिनँ।
सबैलाई छैन, कसै कसैलाई त सांसद भएर गौरव
मलाई अचम्म लाग्छ, कोही कोहीले भन्छ यति खर्च गरेँ, यो गरेँ, त्यो गरेर आएँ सांसद। म भन्छु उहाँहरूलाई सल्लाह दिन्छु, बरु एउटा पसल खोलेर बसेको भए राम्रो हुन्थ्यो, यहाँ आएर के त हो। तर के हो सोच मान्छेको, म भन्न सक्दिनँ यसको डिटेल। अब आफ्नो आफ्नो सबैको भित्र इच्छा हुन्छ।
होइन, कसै कसै त सांसद पद किनेर पनि ल्याउँछन् नि, पैसा बुझाएर
अब त्यो छैन भन्न मिलेन, छ पनि छ।
छ नि।
अस्ति मिडियामा आएको थियो नि, तपाईँहरूलाई थाहै छ कुन पार्टीको को के यस्तो। त्यस कारण म भन्छु सांसदको गरिमाको मेन्टेन भएन संसदभित्र, त्यो पार्टीहरूको पनि दोष हो त्यसमा, पार्टीको दोष। अब समावेशीको नाउँमा अथवा जातीय नाउँमा टिपेर कसैलाई ल्याइदिन्छ, तपाईँले भने जस्तै आफ्नो वरिपरि घुम्ने मान्छेलाई नातावाद कृपावाद गरेर ल्याइदिन्छ, त्यसरी काहीँ सांसद बन्ने हो चल।
तपाईँ अब यो भनौँ न तराई, त्यसमा पनि महिला, त्यो तराई त्यसमा पनि महिला भएकै कारणले संसद या अन्य ठाउँमा जिम्मेवार ठाउँमा काम गर्दा, सिंहदरबारमा गएर काम गर्दा कस्तो अनुभूति गर्नुभएको छ?
हजुर हजुर, म तराईको हुँ भनेर मलाई म क्लास 1 देखि फिल गरेन। म क्लास 1 मा पढ्दा पनि क्लास 10 सम्म म अगाडिकै बेन्चमा बसेँ, कहिले पछाडि बसेन।
गर्नु भएन
मेरो पछाडि बस्ने पहाडी कम्युनिटी थियो भने म मधेसकै भएर अगाडि बस्थेँ। किन बस्थेँ भने उहाँहरू होमवर्क नगरेर पछाडि बस्थ्यो, म होमवर्क गरेर अगाडि बस्थेँ, प्रश्नको जवाब दिन सक्थेँ, मलाई डर थिएन, पछाडि बस्थेन। त्यसकारण म जीवनमा व्यक्तिगत रूपमा कतै त्यस्तो फिल गरेन। तर फिलिङ छैन भन्न पनि मिलेन, फिलिङ छ, हेपुवा चाल छ, तर म व्यक्तिगत रूपमा मलाई त्यस्तो फिलिङ भएन।
होइन, तपाईँलाई छैन, तर आम रूपमा त
छ त्यो म भन्छु छ, त्यो छैन मैले भनेन नि, छैन छैन भन्न मिलेन। व्यक्तिगत रूपमा मैले फिल गरेन। म एमालेमा हुँदा पनि मैले त्यो मधेसी हुँ भनेर धेरै मैले त्यस्तो हेपा फिलिङ गरेन, त्यो मेरो कामको कारणले। सम्मान्य पूर्व सम्मान्य राष्ट्रपतिजी त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, अखिल नेपाल महिला सङ्घको म सचिव थिएँ। उहाँ र मेरो बिचको यस्तो रिलेसन थियो कि राति 12 बजे पनि उहाँको काम पर्यो भने रन्जु दौडेर गर्ने मान्छे थिएँ। त्यसकारण हाम्रो जहिले पनि पार्टीले दिएको जिम्मेवारीमा पनि मैले त्यस्तै काम गरेँ। तर कतै न कतैबाट भित्रैबाट शीर्ष नेता नभए पनि उहाँहरूको जुन हुन्छ नि एउटा किचन क्याबिनेट, तिनीहरूलाई मबाट फेयर थियो, यो मान्छे अगाडि बढ्छ, योमा हुनार छ, यसको इमान्दारिता छ। जान्ने विद्वान त थुप्रै छ, म भन्दिनँ म धेरै जान्ने मान्छे हुँ, तर म जतिको इमान्दार बहुत कम होला, यसमा म ठोकेर यहाँलाई भन्छु। इमान्दारितामा मभन्दा धेरैजना कम होला, त्यसमा म अब्बलै होला, तर मभन्दा विद्वान धेरै होला, म विद्वान हुन्छु।
तपाईँ इमान्दार हुनुभयो तर नेताको चाकरी गर्न जान्नु भएन।
त्यही जानेन, त्यही भने नि म विद्वान थुप्रै होला, म इमान्दार भएर विद्वान छु त्यो छुट्टै कुरा हो, तर म त्यो काममा फेरि कमजोर भएँ।
जसकारण उहाँको नेताहरूको अगाडि पछाडि घुम्ने मान्छेहरूले मलाई साइड लगाउन खोजेकै हो, त्यसमा पनि दुई मत छैन, खोजेकै हो। त्यो पार्टीमा पनि खोज्यो, म साइड आफै लागिहालेँ। फेरि म भने नि म कसैलाई गाली गर्दिनँ,
तराईमा हुन त पहाडमा अन्य क्षेत्रमा पनि महिलाहरूलाई अलि नेतृत्वमा जानलाई धेरै कठिनाइहरू छन् भन्छन्।
स्वीकार्दैन, कठिनाइ छ।
अलि बढी तपाईँ त अब तराईबाट आउनुभएको, एउटा भन्नुभयो नि वान क्लासदेखि म अगाडि छु, तपाईँ अगाडि हुनुभयो, तपाईँ सक्षम हुनुभयो, तपाईँ निडर हुनुभयो, तर सबैले त्यो देखाउन सक्दैनन्।
सक्दैन नि, कहाँ देखाउँछ?
नसकेको कारणले पछाडि परेको अवस्था पनि त निकै छैन अहिलेसम्म हेर्दा।
पारिएको पनि छ नि, परेको मात्रै छैन, पारिएको पनि छ नि। आज मधेस विद्रोह हुनुको कारण के थियो? मधेसी समाजका महिला मात्रै होइन, पुरुष पनि पछाडि पार्यो। मधेसीलाई त कुनै स्तरमा राखेन नि। म त तपाईँलाई भन्छु नि, म जब झगडा गर्थेँ नि आफ्नो पार्टी एमालेमा कि मधेसको कोटामा किन अरूलाई ल्याउनु पर्यो, मधेसीलाई नै ल्याउनुहोस् न, मधेसीको कोटा छ अरूलाई ल्याइदिनुहुन्छ। फेरि सत्य बोल्ने मान्छे म पर्थेँ, त्यसले पनि मलाई साइड लगाउँदै गयो नि, यो मान्छे त सब कुरा बुझिहाल्छ, सबै कुरा बुझ्छ, यो सही कुरा गर्छ, अरूले त एसम्यान गरेर अगाडि बढ्छ, म बढिनँ त्यसरी गरेर।
बोल्न थालेपछि साइड लाउने,
त्यस कारण यो कुरा सही हो, दबावमा प्रभावमा पर्ने मान्छेहरू थुप्रै छ, म दबाव प्रभावमा नबस्ने मान्छे परेँ। र जहाँसम्म मधेसको कुरा गर्नुहुन्छ, जनजातिको, दलितको, मुस्लिमको, यिनीहरूलाई त पीडा छ नि, पीडा नभएको त कुरै छैन। त्यसो नभएको भए हामी अखिल नेपाल महिला सङ्घमा त्यो बेला नै महिलाको 33% को लागि कति लडाइँ गरेँ, तपाईँलाई थाहै छ। जब संसद बित्यो, मरेको संसद 62 पछि जब 63मा संसद के बिउजी हो, त्यहाँ पनि सङ्कल्प प्रस्ताव पेस भएको थियो।
संसद बिउजियो,
सामान्य राष्ट्रपति अहिलेको पूर्व राष्ट्रपतिजीको नेतृत्वमा अन्य दलका सबै साथ दिएर त्यो बेलाको दलहरूले त्यसमा पनि 33% महिलाको कुरा उठाएको थियो, किनभने त्यो हामी ब्याकिङ थियो अनेमसङ्घको ब्याकिङले त्यो काम भएको थियो। त्यस कारण अहिले पनि के भन्छु भने त्यो 33%को लागि हामी नलडेको भए त्यो आउने थिएन। जस्तै मुस्लिमको अधिकारको लागि हामी नबोलेको भए आउने थिएन, मधेसीको लागि हामी नबोलेको भए आउने थिएन। किनभने नेताहरूको मानसपटलमा यो कुराहरू के भन्छ साइडमा जान्छ कि ओझेलमा पर्छ, त्यसको लागि आन्दोलन झगडा गर्नै पर्छ, बोल्नै पर्छ।
आन्दोलन गर्नुभयो, झगडा गर्नुभयो, संविधानमा लेखाउनु पनि भयो, तर संविधान कार्यान्वयनको पाटोमा त त्यो पछाडि नै पऱ्यो।
लेखाउनु भयो।
फेरि
त्यो पछाडि पर्या, अब जति आउनु पर्ने थियो त्यति भएन, तर पछाडि मात्रै भन्न मिलेन। त्यसैको परिणाम त अहिले स्थानीय तहको चुनाव हेर्नुहोस् न, स्थानीय तहको चुनावमा कम्तीमा हामीले वार्ड लेभलमा 2जना महिला सिटमा एकजना दलित अनिवार्य गरेँ, एकजना महिला अनिवार्य गरेँ, दुईटा महिला त आउँछ। अनि त्यस
प्रमुख र उपप्रमुख मध्ये एकजना हुनै पर्ने,
अनिवार्य फरक लिङ्ग गरेँ होइन। यस्तो कुराहरू नगरे होइन नि, आइराखेको छ, बिस्तारै आउने हो, छैन भएको छ, नभएको होइन।
नभएको चाहिँ होइन, तर जति हुनुपर्ने नभएको मात्रै हो, भएको पनि छ।
अब त्यो अनुसारको हाम्रो एबिलिटीमा पनि कमजोरी छ, हामी त्यो अनुसारको आफ्नो स्तर पनि उठाइराखेका छैन। हामी स्तर उठाएर नि त्यो ठाउँमा पुग्ने। अब तपाईँ मानौँ नि, एकचोटि मलाई मेयर बनाइदिनु भयो, उपमेयर बनाइदिनु, अर्कोचोटि म बन्न नसक्ने भएपछि के गर्ने? त्यही कारण ठाउँमा पुगाएपछि त्यसलाई पनि प्रशिक्षण, प्रशिक्षित र सुदृढीकरण गर्दै जानुपर्छ। पार्टीहरूले पनि नेग्लिजेन्स त्यहाँ गरेको छ, बनाइदियो छोडिदियो, अनि राजनीतिमा विलिन गराइदिन्छ। मानव एकचोटि निर्वाचित मान्छे आउँछ, सांसद भएर जान्छ, त्यो कहाँ हरायो मतलब राख्दैन। त्यस कारण महिलालाई बढी यतातिर पार्टीहरूले गम्भीर भएर हेर्नुपर्छ, महिलालाई कसरी राजनीतिमा कसरी
जे होस्, अहिले महिलाहरू राजनीतिदेखि लिएर हरेक ठाउँमा सशक्तिकरण चाहिँ बढेको छ, चेतना पनि बढेको छ।
धेरै बढिया छ। त्यो त साउथ एसिया लेभलमा हामी एक नम्बरमा मानु छौँ भन्नुपर्छ, सहीलाई सही भन्नु पर्यो नि। गलत अस्ति भर्खर भारत जस्तो गणतन्त्रवादी देशमा भर्खर अस्ति 33% पास भयो। संजोगले त्यो बेला म दिल्लीमा थिएँ, उहाँहरूले खुसियालीले मसँग पनि सेयर गर्यो, म संजोगले उहाँहरूसँगै थिएँ, केही महिला त्यहाँको बीजेपीको मेरो साथीभाइहरू भएकोले उहाँहरूले सेयर गर्दा आप लोग त अभी पाए, हम लोग त इस आधारमा 2 बार चुनाव लड चुके हैं, हामी त त्यस्तोमा गइसक्यौँ नि, त्यस्तो भने मैले। हामी अग्रगामी छौँ, तर जति हुनु परेको थियो त्यति भएको छैन। तर खालि मात्रै अधिकारै लिएर खालि त्यही गरेर मात्रै हुँदैन, जति छ त्यसलाई संस्थागत गर्नु पर्यो, त्यसलाई हामी कार्यान्वयन राम्रो गर्नु पर्यो, इमान्दारीपूर्वक गर्नु पर्यो र नेताहरू यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। महिलालाई राजनीतिमा ल्याएर स्थापित गर्नु पर्यो, विस्थापित होइन। अहिलेको तपाईँको निर्वाचन ऐन पनि के आउँदैछ भने 33% त हामी समानुपातिक र निर्वाचितबाट पुर्याउँथे होइन, राष्ट्रसभाबाट पुर्याएको हो विगतमा। तर अबको निर्वाचन ऐनले के भन्छ भने प्रत्यक्षबाट 33% ल्याउनु पर्यो, चुनावबाट। त्यो पनि त राम्रो पक्ष आउँदैछ नि। त्यसैले निर्वाचन लडेर महिला आउनु, जनतासँग डाइरेक्ट के भन्छ नि सहकारी भएर राजनीतिमा स्थापित हुन सक्छ। त्योमा नेताहरू पनि अब चान्स दिनै पर्यो, 33% आएपछि त अनिवार्य रूपमा दिनै पर्छ निर्वाचन ऐनले।
अब तपाईँ लामो समय एमालेमा गर्नुभयो, त्यसपछि जनता समाजवादी पार्टीमा आउनुभयो गएको निर्वाचनभन्दा अगाडि। फेरि त्यो पार्टीमा आएपछि पनि तपाईँ विभाजित हुनुभयो अथवा त्यो पार्टी विभाजित भयो। किन विभाजित भएको? उपेन्द्र यादवले भन्दै हुनुहुन्छ मैले कार्यभाग दिएँ, सांसद दिएँ, बुढाबुढीलाई सांसद दिँदा पनि नहुने, मन्त्री दिँदा पनि नहुने, अब गरौँ त के भन्नु?
मैले सोच्दै थिएँ तपाईँ लास्टमा यहाँ आइहाल्नुहुन्छ, मलाई सोध्नुहुन्छ, ठिक सोध्नुभयो होइन। उहाँले उपेन्द्र यादवजीले भनेको कुरा पनि सही हो, पार्टीबाट पार्टी अलग भएको कुरा पनि सही हो, त्यसमा कसैले काट्न सक्दैन। नयाँ पार्टी खुलिसक्यो, जनता समाजवादी पार्टी हो, त्यो जनता समाजवादी पार्टी नेपाल भयो, यति मात्रै फरक हो।
नेपाल भयो,
व्यक्ति त्यही हो, तपाईँलाई थाहा छ। अशोक राईजी त्यहाँको सङ्घीय परिषद अध्यक्ष, उपेन्द्र यादवजी पार्टी अध्यक्ष, दुईटा त अध्यक्षै थियो नि होइन। राजेन्द्र श्रेष्ठ भनेको त्यहाँको कार्यवाहक अध्यक्ष समेत भइसकेको व्यक्ति, सह अध्यक्ष हुनुहुन्थ्यो।
सह अध्यक्ष हुनुहुन्थ्यो,
मभन्दा बढी तपाईँहरूलाई थाहा होला, मलाई धेरै त्यहाँको भित्र कुरा बिस्तारै जान्ने अवसर पाउँदै थिएँ, फेरि अलग भएको छु अहिले। अनि त्यही कार्यकारिणी भनौँ, जस्तै थाई कमिटी एमालेको छ, त्यस्तै कार्यकारिणीमा त्यहाँ अब सुशीला श्रेष्ठ हुनुहुन्थ्यो, रेणु यादव हुनुहुन्थ्यो, तपाईँको परशुराम बस्नेत हुनुहुन्थ्यो, इस्तियाक राई हुनुहुन्थ्यो, यस्ता थुप्रैजना, अब म कति नाम साम लिउँ त्यतिजना। अब उहाँहरूभित्र हुँदा हुँदै पनि नेतृत्वमा के कमजोरी भएर उहाँहरू त्यो नेतृत्वबाट अर्को नेतृत्वले स्वीकार्नुभयो। आखिर त्यही पार्टीको न अर्को नेतृत्व हो, अशोक राई त अरू पार्टीबाट होइन, अहिले त त्यही पार्टीको हुनुहुन्थ्यो। अशोक राईको नेतृत्वमा जाने, उपेन्द्रजीको नेतृत्वमा नबस्ने भन्ने कारण त केही होला, बिना कारणले त हुँदैन। Every effect must have a cause, केही कारण हुन्छ कुनै घटनाको। अब त्यो कारण तपाईँ खोतलिनुहुन्छ भने मलाई लाग्छ धेरैजनासँग तपाईँहरू खोतलिसक्नुभयो होला। अब मसँग सोध्नुहुन्छ भने मैले दुईवटा कुरा तिनवटा कुरा हेरेँ। म धेरै कोही नेताको म आलोचना गर्ने होइन, मैले केपीजीको पनि कहिले आलोचना गरिनँ। मैले भने नि नेता ठिक थियो, नेताको आसेपासेको कारणले मलाई यस्तो भयो। र अहिले यो पार्टीमा पनि मैले के देखेँ, नेता ठिक हुँदा हुँदै पनि उहाँको आसेपासे पनि खत्तम भयो, खराब भयो। अर्को कुरा नेतृत्वको कमजोरी म के देखेँ, अहिले जुन छोडेर यता आयो उहाँ के भयो भने इन्ट्रोभर्ट बढी भयो, हरेक कुरालाई भित्र राख्ने, बाहिर सेयर नगर्ने। म आफू पनि यो 2 वर्ष 3 वर्षको अनुभवमा, खास गरेर सांसद भएको 1 वर्षको अनुभवमा संसदीय दलको नेता उहाँलाई चयन गरेँ, म सांसद भएँ, तर संसदभित्र के हुँदैछ कहिले उहाँले सोध्नु भएन। म जबरजस्ती पनि भन्थेँ, तपाईँ कहिलेकाहीँ हामीलाई अवसर दिनु, सोध्नु, सिकाउनु, संसदको दलको बैठक राख्नुहोस्, एकदम त्यसलाई आफू एकचोटि चुनाव हारेर फेरि चुनाव लडेर जितेर आउनुभयो, संजोगले राम्रो भयो, जितेर आउनुभयो। जितेर आएपछि म र मलाई फेस टु फेस उहाँसँग कुरा हुँदाखेरि, वान टु वान कुरा हुँदाखेरि उहाँ पार्टी अब बनाउनुहोस्, किनभने 16 वर्ष 18 वर्ष पुरानो पार्टीमा के कमजोरी मैले पाएँ त्यो तपाईँलाई भन्न जाँदैछु। डिसिप्लिन नामको चिज देखिनँ मैले, सङ्गठन नामको चिज देखिनँ मैले। सबैलाई अवसर मात्रै चाहिन्छ। अब तपाईँ भन्नुहुन्छ तपाईँ पनि जानुभयो अवसरकै लागि, म यसको जवाब पनि दिन्छु। अवसर चाहिन्थ्यो, अवसर मतलब त्यहाँ गयो भने मलाई यो पद चाहिन्छ, भइहाल्यो, पद सक्यो, त्यो हरायो। अब अध्यक्षको काम के थियो भने अध्यक्ष भएर कसरी सबैतिर कार्यकर्ता कता असन्तुष्ट छ, कसरी कार्यकर्तालाई सङ्गठनमा जोड्ने, सङ्गठित कसरी बनाउने र अन्य पार्टी उहाँको स्कुलिङ पनि त कम्युनिस्टैबाट छ नि, उहाँ पनि त पहिला एमाले माओवादी हुँदैन जसपा बन्नुभएछ, उहाँको पनि त ब्याकग्राउन्ड
जनयुद्ध लडेर आउनुभएको भनेपछि उहाँ निरङ्कुश शैली अपनाउनु भयो। उहाँले
म त्यतासम्म निरङ्कुश त म भन्न सक्दिनँ, तर उहाँलाई मैले भने नि जति उहाँ फराकिलो हुनुपर्थ्यो, जसरी उहाँले जनताको अथवा कार्यकर्ताको अथवा पार्टीको अन्य व्यक्ति, अब मानौँ न सँगै बसेको उहाँको अध्यक्ष उपाध्यक्ष पनि उहाँसँग खुसी थिएन भने हामी त तेस्रो चौथो पाँचौँ लेयरमा पुगिसकेँ। र एउटा सांसदको नाताले मैले उहाँलाई धेरैचोटि भने यो कुरा, संसदको एक्टिभिटी, संसदमा हुनुपर्ने पार्टीको रोल, त्यसमा विकनेस देखिराखेको छु म। 12 जना सांसद छ, 12 जना सांसद बिचमा पनि म देखिनँ त्यस्तो सहकार्य। म त त्यो ठुला समुद्रमा बसेको मान्छे थिएँ, यतै नदीमा आउँदा पनि त्यस्तो व्यवहार देखेपछि खट्किराखेको अवस्था मैले उहाँलाई सेयर गर्थेँ। र मैले एकचोटि उहाँलाई मागेको के थिएँ भने सांसद त बनाउनु, मलाई सभापति बनाइदिनुहोस्, एउटा समिति पाउनुहुन्छ, म त्यहाँ राम्रो काम गरेर पार्टीको अलिकति हाइट बढाउँछु भन्दाखेरि मलाई मन्त्रीको कहिले मैले भनिनँ मलाई चाहिन्छ।
मन्त्री चाहिएन, सभापतिसँग बनाउनुहोस्।
किनभने मैले भने नि 33 वर्षमा त मागिनँ भने 3 वर्षमा के माग्थेँ म, तर मैले सभापति मागेँ, मुखै खोलेर मागेँ। उहाँले दिन्छु भनेर पनि कतैबाट आयो, उहाँ डाइरेक्ट त बोल्नुहुन्न, फेरि उहाँको बोलाइ एकदम कम बोल्ने र अब भित्रमा जे लाग्छ त्यही डिसिजन गर्ने। लास्टमा मलाई धेरैले बधाई पनि दियो, 11th आवरमा मलाई पाएन त्यो पद, ठिकै छ पाएन। अनि उहाँलाई मैले के भने भने यसपालि यो लास्ट कुरा म तपाईँलाई भन्छु, चुनाव लड्दा उहाँ एमालेसँग सहकार्य गर्नुभयो पार्टीलाई, थाहा छ तपाईँलाई।
हो,
त्यसपछि सरकार बनाउँदाखेरि कङ्ग्रेसलाई सहकार्य गर्नुभयो, त्यो पनि थाहा छ तपाईँलाई। फेरि कङ्ग्रेस तोडेर फेरि नयाँ सरकार गयो, अहिले त्यसमा जानुभयो। मैले के भने उहाँलाई, जनकपुरमा थियो हाम्रो प्रशिक्षण, अब सुन्नुहोस् न, सरकारमा जानु आवश्यक पनि छ, साना पार्टीहरूलाई सरकारमा जानुपर्छ, नजानु होइन, तर म जाउँ कि जाउँ नजाउँ त्यो सोच्नुपर्छ।
जसरी पनि सरकारमा गइ छान्ने, त्यही हो नि त उहाँको नीति।
मैले त्यो भने तपाईँलाई, अब सल्लाह गर्नुहुन्न।
उहाँले सल्लाह नगर्ने,
त्यसपछि तपाईँलाई म के भन्छु, म उहाँसँगै थिएँ प्रशिक्षणमा जनकपुरमा, अरूले भनेको कुरामा म विश्वास नगरौँ, म डाइरेक्ट आफै भन्दैछु। मेरो र उहाँको बिचमा कुरा हुँदा मैले के भने, अध्यक्षज्यू के गर्ने यसपालि सरकारमा, अहिले देशको अवस्था यस्तो छ, सरकारमा नजाने, सरकारमा जानु पर्दैन। अनि उहाँले आफै नाइ भन्नुभएको थियो। अनि मैले के भने, सपोर्ट गरौँ सरकारलाई, गर्नु छ भने, तर बाहिरै बसेर गरौँ, मन्त्री बनाउनु छ भने अरूलाई पठाउनुहोस्। हामी यस्तो कुरामा उहाँसँग क्लियर थियो। उहाँ फेरि कसरी के बैठक भयो, उहाँलाई मात्रै दोष नदिउँ, कार्यकारिणीको बैठक भएको छ, कसरी निर्णय भयो कि उहाँलाई नै मन्त्री बनाइदियो, अर्को एउटा नवल किशोरजीलाई बनायो मन्त्री, मन्त्री बनाएर दुईजनाको नाम आयो बाहिर। हामीलाई न केही दलको, हामी दलको मान्छे, हामी भोट दिने विश्वासको मत तपाईँलाई, हामीसँग कुनै सहकार्य, कुनै सल्लाह सहकार छैन।
थाहै छैन।
उहाँ शपथ ग्रहण लिएको म तपाईँलाई के भन्छु, म एकदम सत्य तथ्य, शपथ लिए ग्रहण गरेको कुरा पनि हामीलाई थाहा भएन, जानकारी कसैले दिएन।
एकैचोटि मन्त्री भएपछि थाहा भयो, मन्त्रालय सम्हालेपछि थाहा भयो,
अब मन्त्री भए मिडिया, तपाईँहरूको मिडियाले त सबै कुरा थाहा थियो, तर जुन च्यानलबाट आउनु पर्थ्यो त्यो च्यानलबाट हामीलाई थाहा भएन, इभन उहाँको मुखबाट पनि थाहा भएन।
पार्टीभित्रको च्यानलगत रूपमा थाहा भएन,
ठिक छ, उहाँ मन्त्री बन्नु। अब तपाईँ सोध्नुहुन्छ फुटको कुराहरू म ल्याउँदैछु। एउटा त त्यो मैले देखेँ उहाँको कमजोर पक्ष, घरै यता घरै उता। अब अहिले सरकारमा हुँदा हुँदै के कुरा आयो भने फेरि उहाँ कङ्ग्रेससँग मिल्दै हुनुहुन्छ। अब त्यही मिल्नु थियो भने हामीलाई पनि राखेर त कुरा गर्नु पर्थ्यो नि, दलका हामीहरू सबै सांसदहरूलाई केही मतलब छैन। अब अहिले भन्नुहुन्छ छैन मैले यो कुरा गरेको, त्यो छैन, मिडियाले भनेर हामी सुनेको नि, मिडियाले भनेर त उहाँ मन्त्री भएको थाहा पाएँ नि, ठिक छ, त्यो कुरा भयो। अर्को यता छु उता जाने, उता छु यता आउने, मतलब स्थिर उहाँमा देखिएन।
स्थिर भएन।
अर्को कुरा मेरो मबाट सोध्नुहुन्छ भने यो मेरो लागि एउटा कमजोर उहाँको देखे अवस्था। अर्को देखेँ दुई टर्म तपाईँको प्रदेश सरकारमा जसपा नेपाल होइन, योभन्दा अगाडि 5 वर्ष चलायो, अहिले पनि थियो 2-1.5 वर्षदेखि। तर सरकारको पर्फर्मेन्सले सुशासन आएन त्यहाँ। हामी आन्दोलन के को लागि गरे? सङ्घीयता सुशासनको लागि होइन। सङ्घीयताको मतलब के हो? पावरलाई डिस्ट्रिब्युसन गर्ने। तपाईँ पावर आफैतिर मात्रै राख्ने, डिस्ट्रिब्युसन नगर्ने, एउटा कमजोर पक्ष। अर्को कुरा सुशासनको ठाउँमा के भयो त्यहाँ? कुशासन, भ्रष्टाचारको यति बढ्यो। हुन त सबै प्रदेशमा छ कमी कमजोरी, तर अरू प्रदेशसँग मलाई मतलब छैन, हामीलाई मतलब छैन। हामीले तपाईँलाई मधेस प्रदेशको, किनभने सङ्घीयताको उपज त मधेस प्रदेश हो नि, सङ्घीयता विलिन भयो भने मधेसबाट हुन्छ भने हामीलाई कस्तो त्यो बेला पीडा हुन्छ। जो कुरा पनि अन्य पार्टीदेखि त्यही पार्टी, आफ्नै पार्टीको केन्द्रीय सदस्यले पनि मलाई के भन्थ्यो भने, दिदी त्यहाँ योजना लिन जाँदा 10% दिनुपर्छ अरे। साह्रै चित्त दुख्यो मलाई कि म कहाँ भनौँ यो कुरा। अध्यक्षलाई डाइरेक्ट भने, कोही कोही लुकाएर कुरा गर्छ, म डाइरेक्ट भने हजुर यस्तो यस्तो सुन्दैछु, मधेस प्रदेश त खतम हुँदैछ, के हो यो, यसमा हजुर सतर्क हुनुहोस् भन्दा भन्दै पनि 11th आवरसम्म पनि त्यही सुन्दै गएँ।
त्यो त उहाँको हातमा पनि आउँदो नि त फेरि, त्यसो पनि होला।
अब त्यसपछि के भएछ, अन्तिममा मैले उहाँलाई के भने, पार्टीभित्र ठुलो दुर्घटना हुँदैछ, त्यो पनि म उहाँलाई भने, किनभने मलाई त अलिअलि भनक लागिसकेको थियो एज ए सांसद, सांसदहरू बिचको कुरा, दुर्घटना हुँदैछ भन्दा भन्दै उहाँले त्यो दुर्घटनालाई यो व्यक्तिसँग मिलेर तपाईँ सच्याउनुहोस् पनि म व्यक्ति समेत तोकेर भने। तर त्यसलाई ड्याम केयर गरेर आफू मन्त्रालय जानुभयो, मन्त्रालय चलाउँदै आफू अमेरिका उड्नुभयो। बिचमा उहाँ एउटा निर्णय के गरेर जानुभयो, निर्वाचन आयोग छानेर गइहाल्नुभयो अहिले हुने महाधिवेशनको। अब त्यसमा अशोक राईजी होस् अथवा राजेन्द्र श्रेष्ठ होस् अथवा ती कार्यकारिणीका साथीहरूलाई नसोधिकनै गर्नुभयो। उहाँहरूको विद्रोह त्यहीँ पहिलेदेखि विद्रोह थियो, त्यो विद्रोह अझै जागिने भयो, उजागर भयो।
विद्रोह निम्त्याउने अथवा संक्षेपमा भन्नुपर्दा विद्रोह निम्त्याउने काम स्वयं उपेन्द्र यादवले गर्नुभयो,
अध्यक्षको कमी कमजोरीले भयो, यति म भन्छु। उहाँको व्यवहार विभाजित भयो, तर उहाँकै पार्टीको मान्छे हो, उहाँकै नजिकको मान्छे हो, उहाँले नै बनाएको सबै त्यहाँ छ, कोही फरक मान्छे त छैन।
जसले गर्दा पार्टी विभाजित भयो। यो जति पनि काम भएको छ नि मधेस प्रदेश अथवा अन्य प्रदेश, त्यो त्यहाँभित्रको कामले गर्दा राजनीतिक दलका कारणले सङ्घीयतामाथि प्रश्न पनि निकै उठ्दैछ हो।
उठ्नु स्वाभाविक हो। म उठाउँदैछु, तपाईँ के भन्नुहुन्छ? म आफै त्यो पार्टीको व्यक्ति भएर उहाँलाई भनेको छु, सङ्घीयता ल्याउन म मधेस आन्दोलन मधेसीले जुन काम गर्यो त्यसलाई फेरि मधेसवादी पार्टीका सरकारले नै त्यो चुहाउने काम त गर्दैन भनेर मैले भनेको छु उहाँलाई।
यही ढङ्गले गयो भने त सङ्घीयता टिक्दैन
टिकाउनु पर्छ नि, टिकाउनु पर्छ।
होइन, यही ढङ्गले गयो भने
त्यसैले त अहिले यस्तो अवस्था आयो नि, अवस्था त आइहाल्यो, फेरियो नि अवस्था, तपाईँलाई थाहै छ, अवस्था फेरियो। अब फेरेपछि
होइन। तपाईँको पार्टीमा पो अवस्था फेर्नु हो र, तर अन्य दलमा त फेरियो छैन नि, फेरिन्छ।
फेरिन्छ, सबैमा सतर्कता आउँछ, फेरिन्छ। जुन जुन दलको जहाँ नेतृत्व छ त्यो दलहरूले त बढी के भन्छ नि यसमा गम्भीर हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
अब अन्तिममा यो सरकार अस्थिर, जतिखेर पनि कतिखेर ढल्छ भन्ने छ, तपाईँलाई के लाग्छ यो सरकार कहिलेसम्म टिक्छ भन्ने?
अब यो कुरा म भन्न सक्दिनँ, कतिखेर ढल्ला कतिखेर रहला, यो
तर बाहिर तपाईँ सुन्नुहुन्छ नि, कुनै पनि बेला ढल्छ, अस्थिर ब्युरोक्रेसीले यो सरकार धेरै टिक्दैन, यो मन्त्री धेरै रहने होइन, यिनीसित के हिमचिम गर्नुसम्म भन्छन्।
त्यो त जुन दिन जुन भनिएको छ, अब जुन दिन सरकारको शपथ ग्रहण हुन्छ नि, प्रधानमन्त्री शपथ ग्रहण लिन्छ, भोलिपल्टदेखि सरकार ढल्छ भन्ने नै हामी सुन्छौँ। अहिले तेस्रो महिना लाग्यो मलाई चाहिँ, फागुनमा भयो नि, फागुन चैत वैशाख 3 महिना लगभग कम्प्लिट भएछ।
हजुर
अब हेरौँ के के हुन्छ, राम्रै होस्, तपाईँहरू शुभकामना दिनुहोस्, हामी त साथ दिएको छौँ, टिकोस् सरकार।
हुन्छ हुन्छ, व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टीकी नेत्री, कोषाध्यक्ष एवं सांसद रञ्जु झा ठाकुर। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।